क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म निमा लामा, म बेलकोट भन्ने गाउँबाट। आज मैले पनि एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना मसँग धेरै वर्ष अगाडि घटेको थियो। यो घटना चाहिँ बेलकोटमै घटेको हो। मलाई जहाँसम्म लाग्छ यो घटना यस्तै 18 वर्ष अगाडि घटेको होला। आज मैले सबै लेखेर पठाएको छु, आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला। जब मसँग यो डरलाग्दो घटना घटेको थियो, मैले आफ्नो घरको मान्छेलाई अनि दुई तीनजना साथीहरूलाई सुनाएको थिएँ। घरको मान्छेले पनि खासै विश्वास गर्न मानेनन्। साथीहरूले चाहिँ मलाई पागल नै सोचेको थियो। मैले जतिलाई पनि यो घटना सुनाएको थिएँ, सबैले भ्रम भएको होला भन्दा मलाई विश्वास चाहिँ लागेको थिएन। किन भन्दा मसँग यो घटना साँच्चीकै घटेको हो। आफ्नै आँखा अगाडि यो सबै घटना घटेको थियो। त्यसैले गर्दा मलाई यो कुनै भ्रम चाहिँ लागेन। आज म यो घटना सुनाउँछु। मलाई थाहा छ यहाँ पनि कतिजनाले यो घटनालाई मजाकमा लिनेछन्। विश्वास गर्नुहुन्छ वा हुँदैन त्यो आफ्नो ठाउँमा छ। मसँग जे भयो म सबै सुनाउन जाँदैछु। अब सुनौँ यो सत्य घटना। अहिले त म काठमाडौँमा छु। धेरै वर्ष अगाडि चाहिँ म आफ्नै गाउँमा आफ्नो बाबा आमा अनि भाइसँग बस्थेँ। त्यति बेला सामान्य एउटा स्कुलमा पढ्दै थिएँ। समय सामान्य बितिरहेको थियो। पछि मसँग एकदमै अनौठो अलौकिक घटना हुन थाल्यो। खासमा के भयो भन्दा एक रात चाहिँ म सुतिरहेको थिएँ, मजाले सुतिरहेको थिएँ। त्यही बेला मैले एउटा सपना देखेँ। त्यो सपना एकदमै अनौठो अनि डरलाग्दो पनि थियो। त्यस्तो सपना मैले कहिले पनि देखेकै थिएन। जिन्दगीमा पहिलोचोटि त्यस्तो सपना देखेँ। सधैँ एउटै कोठामा म अनि भाइ सुत्ने गर्थ्यौँ। त्यस्तो घटना कहिले पनि घटेन। त्यति बेला चाहिँ सुतिरहेको थिएँ, अचानक आँखा खुल्यो। खोइ त्यति बेला मलाई के भयो भयो ठम्याउनै सकेन। यो विपना हो कि सपना हो, मैले केही बुझ्नै सकिनँ। अचानक म सुतिरहेको बेला म बिउजिएँ, आँखा खोलेँ। आँखा खोली हेर्दा मैले झ्याल पछाडि कुनै अनौठो उज्यालो वा प्रकाश हामीतिर आउँदै गरेको जस्तो देखेँ। त्यो प्रकाश धेरै अगाडि बढ्न थाल्यो। झ्याल नै नखोली झ्यालबाट नै त्यो प्रकाश त कोठामा आइपुग्यो। त्यो प्रकाश एकदमै अनौठो खालको थियो, झिमिक झिमिक गर्दै थियो। जस्तै हामीले आकाशमा तारा चम्केको देख्छौँ, त्यसरी नै झिमिक झिमिक गर्दै चम्किलो त्यो प्रकाश अगाडि बढ्दै थियो। त्यो प्रकाश एकदमै सेतो रङको थियो। आँखै खाने गरी त्यो प्रकाश अगाडि बढिरहेको देखि मलाई कता कता डर लाग्न थाल्यो। त्यति बेला मैले भाइलाई हेर्दा भाइ त मजाले सुतिरहेको देखेँ। म त्यो प्रकाशलाई हेर्दै थिएँ, अगाडि बढ्दै थियो। मलाई सपना हो कि विपना मलाई थाहा नै भएन, तैपनि म हेर्दै थिएँ। त्यो अनौठो देखिने प्रकाशबाट टाढाबाट नै अनौठो आवाज आउँदै थियो। जसरी फोनमा भाइब्रेसन बज्छ त्यस्तो आवाज आउँदै थियो। जब त्यो प्रकाश एकदमै अगाडि आउन थाल्यो, कान एकदमै दुख्न थाल्यो। त्यो आवाज कानमै आई बेसरी गुन्जेको जस्तो लागिरहेको थियो।
म हेर्दै थिएँ। त्यति बेला मैले आफ्नो हात खुट्टा केही पनि चलाउनै सकिनँ। अचानक त्यो प्रकाश कोठाको गोल गोल घुम्न थाल्यो। म हेर्दै थिएँ, त्यो कोठाको कुना काप्चा सबैतिर यताउति गर्न थाल्यो। त्यति बेला मैले आफ्नो मुख चलाउन खोजेँ, तैपनि चलाउनै सकिनँ। आँखा बाहेक केही पनि चलिरहेको थिएन। मेरै अगाडि अर्कै खाटमा सुत्दै गरेको भाइलाई उठाउन खोजेँ, तैपनि मैले सकिनँ, किन भन्दा मुखबाट आवाज नै निस्किरहेको थिएन। म त्यो सेतो प्रकाशलाई हेर्दै थिएँ। अब एकदमै डर लाग्न थालिसकेको थियो। आज के हुने होला मसँग भन्दै म सोच्दै थिएँ। हुन त योभन्दा अगाडि पनि मलाई कहिलेकाहीँ ऐठन हुन्थ्यो। ऐठन पनि केही समयको लागि हुन्थ्यो। अब मलाई त्यस्तो हुन थालेको धेरै समय भइसकेको थियो। मलाई कता कता यो ऐठन नभइकन साँच्चीकै विपनामा भएको जस्तो लाग्न थाल्यो। किन भन्दा ऐठन हुँदा मैले केही चिज देख्दा पनि एकदमै धमिलो देख्थेँ। मैले त त्यो प्रकाश अनि कोठामा भएको सामान सबै एकदमै मजाले प्रष्ट देखिरहेको थिएँ। मलाई विपनामै यो सबै भएको जस्तो लागिरहेको थियो। फेरि अर्को मनले सोचेँ, मलाई पक्कै पनि ऐठन नै भएको होला, किन भन्दा हामीलाई ऐठन हुँदा हामी न बोल्न सक्छौँ न चल्न सक्छौँ। त्यति बेला मलाई त्यस्तै हुँदै थियो। अब मसँग त्यो प्रकाशलाई हेर्दै बस्ने बाहेक केही विकल्प नै थिएन। म त्यो प्रकाशलाई हेर्दै थिएँ। त्यो प्रकाश कोठाको कुना काप्चामा यताउति गर्दै थियो। अचानक त्यो प्रकाश मतर्फ आउन थाल्यो। जब एकदमै नजिक आयो, कान यस्तो दुख्न थाल्यो कि कान नै फुट्ला जस्तो हुन थाल्यो। त्यो भाइब्रेसनको आवाज म सुन्नै सकिनँ। मैले कोठाको बत्ती निभाएको थिएँ। त्यो प्रकाश यस्तो चम्किलो थियो कि कोठाको सबै सामान मैले स्पष्ट देखिरहेको थिएँ। ठ्याक्कै त्यति बेला भित्तामा भएको घडीमा आँखा गयो। त्यो घडीको सुई त जहाँको त्यहीँ अड्किरहेको थियो। घडीलाई हेर्दा ठ्याक्कै घडी 1:10 अड्किरहेको मैले देखेँ। मलाई त एकदमै अचम्म लाग्यो, किन भन्दा योभन्दा अगाडि घडी त अड्केकै थिएन, चलिरहेको थियो। सुत्नुभन्दा अगाडि पनि मैले घडी हेर्दै सुतेको थिएँ। त्यो चम्किलो प्रकाश मेरै अगाडि यताउति गर्दै थियो। म त्यो आवाज सुन्दै थिएँ। कान एकदमै दुखिसकेको थियो। त्यही बेला त्यो प्रकाश मबाट टाढा टाढा जान थाल्यो। बिस्तारै टाढा जाँदै गर्दा त्यो आवाज पनि सानो सानो हुँदै गयो। अघिसम्म एकदमै चम्किलो प्रकाश देखिरहेको थिएँ, अब सानो सानो हुँदै गएको मैले देखेँ। त्यसपछि त्यो प्रकाश अचानक केही समयमा कता बिलायो बिलायो अनि त्यो आवाज पनि आउन छोड्यो। त्यसपछि म त बिउजिएँ अनि हात खुट्टा सबै चलाउन सकेँ। मैले त्यही बेला भाइलाई उठाएँ। भाइ आँखा मिच्दै के भयो दिदी भन्दै मलाई भन्न थाल्यो। त्यही बेला मैले सबै घटना सुनाएँ। उसले केही देखेको वा केही सुनेको छैन भनिसकेपछि मलाई एकदमै अनौठो लाग्यो। कता कता भ्रम भएको होला जस्तो पनि लाग्यो, ऐठन भएको हो कि जस्तो पनि लाग्न थाल्यो। फेरि विपनामै सबै मैले देखेको जस्तो पनि लागिरहेको थियो। मैले ठम्याउनै सकिनँ मलाई खासमा के भएको थियो। भाइलाई यो घटना भनिसकेपछि अचानक आँखा भित्ताको घडीमा गयो। भित्ताको घडीमा जब आँखा गयो, मेरो त होस नै उड्यो, जिउ नै सिरिङ्ग भयो। अघि मसँग त्यस्तो डरलाग्दो घटना घटिरहेको बेला मैले भित्ताको घडी हेर्दा 1:10 भएको थियो। जब म होसमा आएँ, बिउजिएँ, भित्ताको घडी हेर्दा त समय त 1:12 भइसकेको थियो। यो देखिसकेपछि मुटु त बेसरी ढुकढुक हुन थाल्यो। मलाई त एकदमै डर लाग्न थाल्यो, किन भन्दा अघि मैले 1:10 भएको देखेको थिएँ। अब त झनै मलाई एकदमै डर लाग्न थाल्यो। दिमागले कामै गर्न छोडिसकेको थियो। के हो के हो जस्तो लाग्न थाल्यो। मैले अघि देखेको थिएँ 1:10 समय अड्केको थियो। घडीको सुई यताउति चलेकै थिएन। अब त 2 मिनेट नागिसकेको थियो। दिमागले केही सोच्नै सकेन। म त त्यही बेला घडी हेर्दै ट्वाल्ल पर्दै बसिरहेको थिएँ। मलाई अचानक होस आयो जब भाइले के भयो दिदी भन्दै मलाई बोलाउँदा। नभए त त्योभन्दा अगाडि मलाई केही पनि होस नै थिएन। त्यही घडी हेर्दै सोच्दै थिएँ। मैले भाइलाई केही पनि होइन, तिमी सुत भन्दै भाइलाई मैले सुताएँ। त्यसपछि त म सुत्नै सकिनँ। कोठाको सामान यताउति हेर्दै थिएँ। त्यसपछि मैले आफ्नो कोठाको झ्याल खोली बाहिर हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। म त अब सुत्नै सकिनँ। दिमागमा त्यही घटना याद आउँदै थियो। भोलिपल्ट पनि म त्यही सोच्दै थिएँ। त्यसैले गर्दा मैले बाबा आमालाई यो घटना सुनाएँ। बाबा आमालाई घटना सुनाइसकेपछि दुवैजनाले भन्नुभयो कि पक्कै पनि तिमीलाई भ्रम भएको होला, समयमै नसुतेकोले गर्दा त्यस्तो भएको पनि हुनसक्छ। अबदेखि समयमै सुत्नु, केही पनि हुँदैन, यो सबै भ्रम हो भन्नुभयो। त्यसपछि मैले आफूले आफूलाई सम्झाउन थालेँ, पक्कै पनि भ्रम भएको होला, अब यो सबै बिर्साउनु पर्छ भन्दै मैले आफूले आफूलाई सम्झाउँदै गएँ। यस्तै एक हप्तापछि, त्यति बेलासम्म त मैले सबै बिर्सिसकेको थिएँ। एक हप्तापछि खाना खाई सुतिसकेको थिएँ। फेरि अचानक मध्यरातमा आँखा खुल्यो। जब म बिउजिएँ त्यति बेला अन्धकार थियो, किन भन्दा कोठाको बत्ती बालेको थिएन। परबाट त्यही भाइब्रेसनको आवाज आउन थाल्यो। त्यो आवाजलाई सुन्दै गर्दा कोठाको ढोकाबाट आएको जस्तो लाग्न थाल्यो। मलाई एकदमै डर लागिसकेको थियो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। अचानक त्यही कोठाको ढोकाबाट मैले प्रकाश आएको जस्तो देखेँ। त्यो प्रकाश अलिअलि गर्दै उज्यालो हुन थाल्यो। जब त्यो प्रकाश कोठामा आयो त्यसपछि कोठाको मैले सबै चिज देख्न थालेँ। एकदमै उज्यालो हुन थाल्यो। ठ्याक्कै आँखा त्यही भित्ताको घडीमा गयो। यसपालि पनि मैले त्यो घडीको समय जहाँको त्यहीँ रोकेको देखेँ। अब चाहिँ मलाई लाग्न थाल्यो कि यो त त्यही प्रकाश हो, यो फेरि आयो। यसपालि चाहिँ मलाई यो सपना होइन, विपना नै जस्तो लाग्न थाल्यो। किन भन्दा फेरि मैले त्यही प्रकाशलाई त्यही कोठामा देखेको थिएँ। अब फेरि त्यही प्रकाशबाट एकदमै कानै खाने गरी भाइब्रेसनको आवाज आउँदै थियो। त्यो आवाजलाई मैले सुन्नै सकिनँ। कान एकदमै दुख्न थाल्यो। त्यो प्रकाश पहिला जस्तै कोठाको कुना काप्चामा घुम्न थाल्यो। यसपालि पनि म न चल्न सकेँ न बोल्न सकेँ। भाइलाई हेर्दै थिएँ। भाइ मजाले सुतिरहेको थियो। यस्तो लागिरहेको थियो कि त्यो प्रकाश मेरै लागि आएको हो, नभए त भाइले त्यो भाइब्रेसनको आवाज सुन्नुपर्ने हो। त्यस्तो कानै दुख्ने गरी आवाज आइसकेपछि त भाइले पनि सुन्नै पर्ने हो। मलाई यति डर लाग्न थालिसकेको थियो कि जिउ नै काम्न थाल्यो। जिउमा चिसो पसिना बगेको मैले महसुस गर्दै थिएँ। म त्यो प्रकाशलाई हेर्दै थिएँ। त्यो प्रकाश पहिला जस्तै कुना काप्चामा यताउति गर्दै थियो। म त न बोल्न सकेँ न चल्न सकेँ। भाइलाई कति बोलाउन खोजेँ तैपनि सकेन। आँखा बाहेक केही पनि चलिरहेको थिएन। भित्ताको घडी हेर्दै थिएँ। घडी जहाँको त्यहीँ रोकेको थियो। समय त अगाडि बढेकै थिएन। अब त्यो प्रकाश मतर्फ आउन थाल्यो। त्यो प्रकाश जब अगाडि बढ्यो त्यो आवाज एकदमै ठुलो हुन थाल्यो। कान एकदमै दुख्न थाल्यो। योभन्दा अगाडि जब त्यो प्रकाश एकदमै नजिक आएको थियो, सानो सानो हुँदै कता बिलाएको थियो। अब चाहिँ त्यो प्रकाश जब नजिक आयो, अचानक त्यो प्रकाशले हातमा छोयो। मलाई यस्तो चिसो महसुस भयो कि मैले आफ्नो जिन्दगीमा त्यस्तो चिसो वस्तु कहिले छोएकै थिएन। त्यो प्रकाश त्यस्तो उज्यालो भएको अनुसार त त्यो प्रकाश त एकदमै तातो हुनुपर्ने। अचानक त्यो उज्यालो प्रकाशले छोएपछि म होसमा आएँ। होसमा आइसकेपछि कोठामा हेर्दा केही पनि थिएन, एकदमै अन्धकार थियो। बत्ती बाली हेर्दा त्यहाँ कोही पनि थिएन। जब मैले भित्ताको घडीमा आफ्नो आँखा लगेँ त्यसपछि जिउ नै सिरिङ्ग भयो। पहिला जस्तै भित्ताको घडी त केही समय मात्र अगाडि बढेको थियो। म त एकदमै आत्तिन थालेँ। छिटो छिटो भाइलाई उठाएँ। भाइ उठिसकेपछि म केही बोल्नै सकिनँ। त्यति बेला म एकदमै आत्तिसकेको थिएँ, केही पनि बोल्नै नसक्ने स्थितिमा पुगिसकेको थिएँ। त्यसपछि भाइले बाबा आमालाई बोलायो। बाबा आमाले मलाई देखिसकेपछि बाबा आमा पनि आत्तिनुभयो। केही समयपछि जब म सामान्य भएँ, त्यसपछि मैले सबै घटना सुनाएँ। सबैलाई एकदमै अचम्म अनि अनौठो लाग्न थाल्यो, किन भन्दा यस्तो घटना कहिले पनि भएकै थिएन। विश्वास गर्न पनि एकदमै अप्ठ्यारो हुँदै थियो। म त त्यसपछि बिरामी हुन थालेँ, वाक वाक आउन थाल्यो। त्यसपछि बाबाले गाउँकै एकजना चिन्ने जान्ने मान्छेलाई बोलाउनु भयो। उहाँलाई देखाइसकेपछि मलाई केही पनि नभएको उहाँले भन्नुभयो। कुनै भूतप्रेतले समातेको पनि छैन भन्नुभयो। सबैजनालाई अचम्म लाग्यो। अब कोही कसैलाई पनि केही पनि थाहा भएन, मैले देखेको वा मसँग भएको त्यो घटना के थियो। भूतप्रेतले पनि मलाई छोएको वा सताएको थिएन। जान्ने मान्छेले पनि भन्नुभयो, भूतप्रेतले त केही पनि गरेको पनि छैन, त्यस्तो केही दोष पनि छैन। मलाई पनि थाहा छैन तिमीलाई के भएको, त्यो प्रकाश कहाँबाट आएको, के थियो, मलाई केही पनि थाहा भएन। यस्तो भनिसकेपछि अब कोही कसैसँग केही जवाफ नै भएन। त्यसपछि यो घटना यत्तिकै भयो। समय बित्दै गयो। केही हप्तापछि म ठिक भएँ। अचानक यस्तै एक महिनापछि मसँग यस्तो अचम्मको घटना घट्यो कि त्यसपछि त मलाई त्यो ठाउँमा बस्नै डर लाग्यो। खासमा के भयो भन्दा यस्तै झन्डै एक महिनापछि होला, म पसलबाट फर्कँदै थिएँ। घरबाट त्यो पसल यस्तै 5 मिनटको बाटो थियो। घरको एक दुईवटा सामान किनिसकेपछि म फर्कँदै थिएँ। बीच बाटोमा त्यो ठाउँमा चाहिँ त्यस्तो बाक्लो बस्ती पनि थिएन, सुनसान बाटो थियो। म आफ्नै तालमा आउँदै थिएँ। अचानक आउँदा आउँदै खोइ आँखामा के भयो भयो, अचानक आउँदै गर्दा आँखामा सेतो प्रकाशले हानेको जस्तो भयो। त्यो केही सेकेन्डसम्म मैले देखेको थिएँ, एकदमै सेतो, त्यो बाहेक मैले केही पनि देखिनँ। त्यसपछि म त भुइँमा लडेछु। लडिसकेपछि जब मलाई होस आयो, मलाई याद छ म बरपिपलको रुख तल लडेको थिएँ। अब जब होस आयो, यताउति हेर्दा म त डोबाटोको बायाँपट्टि लडिरहेको मैले देखेँ। त्यति बेला म सपनामा थिएन, म विपनामै थिएँ। किन भन्दा त्यही बाटोमा एकजना बटुवाले मलाई के भयो बहिनी भन्दै उठाएको थियो। त्यति बेला मैले केही पनि भनिनँ। मलाई रिङ्गटा लाग्यो, म लडेँ भन्दै म आफ्नो बाटो लागिहालेँ। मलाई एकदमै डर लागिसकेको थियो। ठ्याक्कै त्यही प्रकाशको याद आयो। कतै त्यो प्रकाश अब यता त आउने होइन भन्दै म छिटो छिटो आफ्नो घरतिर लागेँ। घर पुगिसकेपछि म आत्तिएको देखि बाबा आमाले सोध्नुभयो। मैले बाटोमा भएको सबै घटना भनिदिएँ। त्यसपछि अब यसरी हुँदैन, एकदमै जान्ने मान्छेलाई बोलाउनुपर्छ भन्दै बाबाले अर्कै एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। त्यो जान्ने मान्छेलाई देखाइसकेपछि त्यो जान्ने मान्छेले पनि त्यही भन्नुभयो, खोइ केही पनि दोष नै देख्दिनँ म त, भूतप्रेतले सताएको पनि छैन वा छोएको पनि छैन, खासै केही पनि भएको छैन भन्नुभयो। पक्कै पनि रिङ्गटा लागेको हुनसक्छ, एकचोटि हस्पिटलमा लग्नुपर्छ होला भन्नुभयो। अनि त्यसपछि योभन्दा अगाडिको घटना सुनाइसकेपछि त्यो जान्ने मान्छेले पनि केही जवाफ नै दिन सक्नु भएन। उहाँलाई पनि यस्तो घटनाको केही पनि थाहा नभएको भन्नुभयो। अब मलाई एकदमै डर लागिसकेको थियो। कति समयसम्म त म राति सुत्नै नसक्ने भइसकेको थिएँ। त्यही घटना याद आउने, कहीँ जाँदा पनि त्यही घटना याद आउने। समय बित्दै गयो। समय बित्दै जाँदा सबै सामान्य हुन थाल्यो। मसँग अन्तिमचोटि त्यही घटना घटेको थियो। त्यसपछि मसँग त्यस्तो कहिले पनि भएन। म सुतिरहेको बेला त्यो प्रकाश पनि आउन छोड्यो वा बाटोमा पनि मैले त्यस्तो केही पनि देखिनँ। अहिले त म काठमाडौँमा छु। आजसम्म पनि यो घटना एकदमै रहस्यमय लाग्छ। काठमाडौँमा आइसकेपछि पनि एक दुईजना साथीलाई मैले सुनाएको थिएँ। कोही कसैले पनि विश्वास नै गर्न मानेनन्। उल्टै भन्न थाल्यो कि पक्कै पनि यो घटना त वैज्ञानिकलाई सुनाउनु पर्छ होला भन्न थाल्यो। त्यसपछि मलाई कसैलाई पनि सुनाउनै मन लागेन।
क्रिपी टेल्सको सबैको घटना सुनिसकेपछि मलाई पनि यो रहस्यमय घटना लेखेर पठाउन मन लाग्यो। अब कतिजनाले विश्वास गर्नुहुन्छ वा गर्नु हुँदैन त्यो आफ्नो ठाउँमा छ। जो जतिले विश्वास गर्नुहुन्छ कृपया भनिदिनुहोला मलाई खासमा के भएको थियो।